अंबर पर चांद जब आए, प्यार बरसाए, हमको तरसाए, ऐसा कोई साथी हो, ऐसा कोई प्रेमी हो, प्यास दिल की बुझा जाए।
हामी चाहिँ आज गाडी घुम्न जाँदैछौँ। हामी जानुपर्ने। अहिले चाहिँ हामी कमान एरिया छिरिसक्यौँ। फेरि दुईजना दाजुभाइ जाँदैछौँ। दाजु, निकै पर त यहाँ त बाटै ब्लक पो छ त है। हाम्रो अरू दाइहरू चाहिँ अलिकति एग्रेसिभ टाइपमा जानुभएछ। यो चाहिँ हामी अब जोरपाटी चोकबाट हामी गोकर्णपट्टि लागिरहेछौँ। अनि यो बसहरू यसरी नरोकिदिएको भए हुने। हाम्रा केही हाम्रा दाजुभाइहरू चाहिँ अगाडि कट्नु भएको अवस्था छ अर्को बाटो होइन। हामी चाहिँ फेरि टर्न वाइज गरेर पछाडि फर्केको छौँ। हामीले सबैलाई भेटिसकेका छौँ। हेलो, हेलो, हेलो। हजुर, खोइ, गएको छैन नि दाइ म। छैन। हो र? हामीले भेटिसकेका छौँ, सबैजना हामी मिट भइसकेका छौँ। अब हामी हराएर उताबाट लागिरहेछौँ। अगाडि दाजु र दाइ, बिचमा हामी, पछाडि दाइ र भाइ।
होला हौ। कता हो?
लोकेसन हेर्नु पर्ला अहिले।
लोकेसन त एउटाले लोकेसन हेर न। हेर लोकेसन हेर न एउटाले युट्युबमा।
हामी
हेर उयो म्याप हेर न। किन दौड्यो? है?
मान्छेहरू है। यहाँ हाम्रो दाइहरू हुनुहुन्छ। Hello, hello. Hello, hello.
Hello, बाटो कता हो? तिमीलाई थाहा छ होइन बाटो? ल, हिँड अगाडि, बाटो थाहा भएको भने त पर्खेर हिँड्नुपर्छ है।
त्यो त हामी धेरै कुदेछौँ नि यार।
ल।
कहाँ आइपुग्नु भयो यार तपाईँहरू यार? हामी त धेरै पुरानो। हामी अब मिटअप भएको छौँ सबैजना। हाम्रा हो नि। होला, अगाडि आएपछि
आयो जस्तो लाग्छ।
अगाडि, पछाडि, पछाडि। हामी यस्तो बाटो हिँड्दैछौँ, थाहा छैन तपाईँलाई। हेर्न सक्नुहुन्छ तपाईँहरूले, ठाडो उकालो छ यहाँ। यो चाहिँ जस्तो पाए त्यस्तो बाइकहरू चाहिँ नआउन सक्ने स्थिति छ। हाम्रो चाहिँ अलिक नयाँ नयाँ भएकोले होइन। सबै बाइकहरू आएका छौँ। अब हाम्रो जङ्गल सफारी हुँदैछ। ल, धेरै ठाडो छ। बाटो हामीलाई हजुर, चारवटा बाइक।
फर्किने हुन्छ, भोलि फर्किने हुन्छ भन्ने कुरा गऱ्यो। तर टिकट हजुरहरूलाई आउनु पऱ्यो भने त्यहाँ तल टिकट काट्नुपर्ने हुन्छ, तर भिडियो गर्न नदिएको हुनाले तपाईँहरूलाई भिडियो देखाउन पाइएन होइन है। बाइकको चाहिँ 150 र मान्छेको चाहिँ पर व्यक्ति 100 रुपियाँ पर्छ। अनि 100 रुपियाँ पर्छ। अनि एकजना व्यक्तिको 100 रुपियाँ हुनाले बाइकको 150 भयो भने बाइक र मान्छे गरेर 250। हजुर। चारवटा बाइकमा आठजना आएको छौँ। एनएस पनि पावरफुलै छ नि होइन? 200को इन्जिनबाट पावरफुल।
तिमीलाई तानेको महसुस भएको छैन कि?
हजुर।
अघि तानेको छैन?
तान्यो नि भाइ, मस्त तान्यो, मस्त। हाम्रो एक्सपल्स अगाडि, एक्सपल्स गएको अवस्था छ अगाडि। हजुर, एक्सपल्सलाई चाहिँ पुरै यस्तो बाटो खासै केही पनि हुनेवाला छैन होइन है। यस्तो दामी ठाउँ छ साथीहरू। हाम्रो चाहिँ टिपिकल यहाँ पुल पनि छ सानो। यहाँबाट यस्तो खोला आइरहेको छ, यो सुन्दरतल खोला हो। हाम्रो एक्सपल्समा चाहिँ हाम्रो दाजुभाइ हुनुहुन्छ, हाम्रो दाइहरू मेला आउँदै हुनुहुन्छ। फुल अन फन हुनेछ आज। एक घन्टा घुमेर फेरि जाँदै हुनुहुन्छ। हजुर, तपाईँको यो हाम्रो त्यो टिकट भएको ठाउँसम्म चाहिँ हामीले सिधै पाउनेछौँ र त्यहाँदेखि चाहिँ हामीले अफरोड पाउनेछौँ। यस्तो बाटो धेरै। हाम्रो गाउँ सुमन दाई आउँदै हुनुहुन्छ तलबाट। पुरै यहाँ चाहिँ सोलिङ गरेको, सोलिङ भेटेका छौँ। एक्सपल्सले चाहिँ सबलाई उछिनेर हिँडेको अवस्था। हामीले अब यहाँ होटल कर्ममा रेस्टुरेन्टमा धाप ड्याम यता आउँदै यता यता यता
कताबाट जाने हो? यता होला ल।
हामी यो राइट यो साइड जानुपर्ने भयो। यहाँ चाहिँ हाम्रो यो रेस्टुरेन्ट पनि छ है, Karma restaurant, Omega trout resort. यहाँबाट चाहिँ हामी राइट साइड लाग्नुपर्ने हुन्छ। राइटबाट लागेर चाहिँ हामी हाम्रा ग्रुपहरू यस्ता छन्, पछाडि ग्रुपहरू आइरहेको छन्। हेलो हेलो गर्नुहोस्। दाइ म त पछाडि पो जानु लाग्यो।
हो र?
हजुर, पछाडि नै।
यतै होइन प्रकाश? यतै हो, यतै। यसै देखाएको होइन यतै?
हजुर यतै हो। यतै देखाएको छ है।
कति लाग्यो?
अफ रोडमा हालियो, अफ रोड। हाम्रो एक्सपल्सको चाहिँ सस्पेन्सन दामी खेल्ने रहेछ। अफ रोडमा हिँड्दै हो, घटक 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 पारेर।
त्यो त्यसको लागि त महँगो नि, त्यही भएर त त्यो अलिक बोक्ने त धन्दा महँगो भएछ।
हजुर
सस्पेन्सनले महँगो बनायो क्या।
हजुर
हामी त राइडर मान्छे यस्तो कति बाटो म अझै कुदाउनु सक्दैन।
हजुर। हाम्रो चाहिँ गाउँको जस्तो घट्टा छ, घट्टा पानी,
पानी घन्टाले
पानी घट्टाले।
आज चिसो पानी, खट्टा पानीको बाटो चाहिँ लास्टै नै अफरोड छ साथीहरू। तपाईँहरूले चाहिँ बाइक चाहिँ राम्ररी एकदम चेकआउट गरेर आउनु सक्नुहुन्छ, किनकि यो बाटो अलिक खराबै छ यहाँ, अलमोस्ट अफरोडै छ माथिसम्म। त्यही भएर तपाईँहरूले चाहिँ बाइकहरू चाहिँ एकदम एकदम कन्डिसनवाला लिएर आउनु होला आउनु पऱ्यो भने। किनकि ल एक्सपल्स झर्नु पर्ला दाइ।
ए चढेर जाउँ न। घचाड घचाड न बाइक घचाड न।
हाम्रो बाइकहरू फसिएको अवस्था छ, के झर्नु पर्ला जस्तो दाइ?
हेरौँ है कस्तो भयो।
हुन्छ
ओर्लिनु पर्ने होला।
यताबाट हुन्छ दाइ ढाप्ने?
हो।
कति टाइम लाग्छ अब?
अब कहाँ 15-20 मिनट पुग्छ यार।
ए
कति किलोमिटर होला भने
तपाईँहरू हिँडेर आउनुभएको तलदेखि?
15 किलोमिटर होला। हामी त यता उताबाट गएर यता हामी त धापमा त पुगेन।
ए ल हस् त,
यहाँ ओर्लिनु पर्छ जस्तो।
ओर्ल्यौँ। ल हाम्रो बाइकहरू यस्तो भएको अवस्था छ, ढुङ्गा फालेर। हाम्रो दाजुले चाहिँ प्रो राइडर हुनुहुन्छ। जाउँ दाइ, जाउँ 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 जाउँ। बल्ल हामी त्यहाँबाट चाहिँ बल्ल बल्ल हामी निस्केको छौँ। हामी चढौँ होइन दाइ, बल्ल बल्ल निस्क्यो।
होइन, तिनीहरूले त्यो बाटो चुज गर्नु नजाने हो।
हो, मैले पनि त्यही सोचेँ। What nice place. हजुर दाइ, यस्तो छ भ्यूहरू चाहिँ हाम्रो। हामीलाई चाहिँ गाईबस्तुले हामीलाई बाटो छेक्यो। हामी लगभग लगभग यस्तो अफरोड छ गाइजहरू। त्यही भएर तपाईँले चाहिँ बाइकहरू चाहिँ एकदम मेन्टेन गरे भएको होइन दाइ, अलिक राम्रो खालको बाइक लिएर आउनु होला, नत्र यो बिच बाटोमा दुःख पाउन सक्नुहुनेछ हजुरहरूले। हामी त जब तब एकदमै फाइन तरिकाले जाँदैछौँ, किनकि यस्तो बाटो आउँदा मापस नगर्नु होला। हजुरहरूलाई पनि सेफ हुन जरुरत छ, किनकि जङ्गलको बाटो होइन दाइ, अप्ठ्यारो बाटो छ। आउँदाखेरि चाहिँ गर्लफ्रेन्ड लिएर नआउनु होला, दिउँसो फर्किनु होला आए पनि। हाम्रो कपाल चाहिँ एकदमै बिग्रेको छ, धुवा धुलो हिलो धेरै नै खाएका छौँ हामीले आज। र माथि गएपछि आउने चाहिँ खानेकुराहरू चाहिँ लास्टै महँगो नै हुनसक्छ है दाइ। माथि र let's see, हामी एकदम आशा गर्छौँ कि धेरै महँगो नहोस्, किनकि भिजिट एरियामा होइन दाइ जो पनि आइरहन्छ उहाँहरूले पनि बुझिदिनु पर्ने हुन्छ, किनकि टुरिस्टहरू टुरिज्म एरिया बनाउने हो भने त सबै रिजनेबल हुनु पऱ्यो नि त होइन दाइ।
अहिले टुटन्टीलाई बिहान झन्डै टुटेको टुटेको होइन। यस्तो हुन्छ नि त भाइ, धेरै तातिएपछि टुटन्टीले उकालो छ।
चिकन्डी
यो दसैँमा के हुन्छ भने नि के हुन्छ नि ओइल हुन्छ, अनि तातिए पनि के फरक पर्छ।
हजुर हजुर त्यस्तो छैन। यहाँबाट गाडी बाइक रोकेर हाइकिङ पनि हिँड्न सक्नुहुन्छ हजुरहरू। यो चाहिँ सिँढीको बाटोहरू। हाम्रो सुन्दरी जल 8.5 किलोमिटर। र त्यो एक्सिडेन्ट नहुने नि तर्सेर एक्सिडेन्ट हुन्छ क्या है।
अब यो धेरै अफरोड भयो, हामी चाहिँ तपाईँहरूलाई ढाब ड्याम आएपछि ठ्याक्क देखाउनेछु म। अब चाहिँ हामी लगभग लगभग ढाब ड्यामतर्फ आउँदैछौँ। यस्तो छ नजरा, एक नजरा देखाइदिउँ सूर्यको, सूर्यदेव भन्ने रमाइलो। हुक्का चाहिँ बोकेर आउनुपर्ने थियो है दाइ, हुक्का यहाँ कताहरू छ यता।
यही हो कता?
ल हामी सबजना भेट भएको छौँ। हल हेलो हेलो भनौँ, हेलो हेलो। ल हाम्रो यहाँ छ हाम्रो भेनाजु हुनुहुन्छ।
ए सुमन त कहाँ पर्ख, सुमनलाई पर्ख, सुमनलाई पर्ख, सुमनले मलाई छेकेको छेके छेके अघि मात्रै आएको।
यहाँ हाम्रो सानो मिनी पसल छ।
जानु हो
ल जाउँ।
रोक्नु भयो एकछिन एकछिन। सुमन आएको छैन के?
ल ढाब ड्याम आइपुग्यो हामी चाहिँ। ठ्याक्कै ढाब ड्याम यो रहेछ है। ल आइयो फाइनली ढाब ड्याम। यस्तो छ गाइस। ओ my God. हजुर
बाटो नि छ त।
ऊ पर छ ढाब ड्याम, यस्तो रहेछ ड्याम चाहिँ।
यतैबाट घुम्नु होला त यो त।
अनि खानेकुरा त कहाँ छ त खोइ? आजको राइड चाहिँ एकदमै कष्टकर भयो नि, रमाइलो हुनेवाला। एकछिन यहाँ यसो यसो।
20 किलोमिटर फेरि एकैछिन आइपुग्यो त होइन।
ल हामी चाहिँ आइपुग्यो गाइस। हामी चाहिँ अब यसरी अब यहाँ बल्ल आइपुगेका छौँ। हाम्रो दाईहरू, हाम्रो दाई हुनुहुन्छ। अनि यसरी ढाब ड्याम जाँदैछौँ। यहाँ हामी झर्दैछौँ ठाउँहरू हेर्नलाई। अब कस्तो हुन्छ हेरौँ। तपाईँहरूले नि मस्त मजा लिनु होला, मस्त मजा। हाम्रो ग्रुपहरू यस्तो छौँ। हाम्रो टार्जन, हाम्रो टुरिस्टहरू हुनुहुन्छ। आमामा पोखरी।
अब तपाईँको देख्ने भनेको यो हो। अनि
घाम चाहिँ डुब्न लागेको छ। हाम्रो यहाँ दाजु हुनुहुन्छ, हेलो हेलो गरिदिनुहोस्। म यहाँ छु यसरी। अनि म चाहिँ पोखरीतिर जानुपर्ने हुन्छ। यस्तो हाम्रो दाइ कस्तो लाग्यो आजको राइड यो ढाब ड्याम?
आज चाहिँ हामी यहाँ कुन ठाउँ रे भाइ? ढाब ड्याममा आइपुगेको छौँ, तर एकदम रमाइलो छ है। बाटो चाहिँ अलि अफरोड रहेछ, त्यही पनि
बाटो चाहिँ पुरै चेक पोइन्टदेखि अफरोड छ होइन दाइ? ल हजुर, यो हामी आज यहाँ छौँ। आज चाहिँ हाम्रो यहाँको यात्रा छ। ढाब ड्याम चाहिँ यस्तो छ हजुर तपाईँहरूको होइन, अब एरिया चाहिँ धेरै नै छ, तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँ चाहिँ एकदम तर एकदमै अफरोड छ यहाँ है। अफरोड भएको कारणले टाइममै आउनु होला तपाईँहरू। टाइममा आउनु भयो भने चाहिँ अलिकति यहाँ खानेकुरा चाहिँ पर मात्रै पाउँदछ, पर यतापट्टिको साइडमा पाउँदैन। अब खानेकुरा बोकेर आउनुपर्ने हुन्छ, खानेकुरा बोक्नु होला है। ल एकछिनमा भेट्छु नि। ल यता हेर्नु न। ल
ठिक छ।
ल हाल्नुहोस्।
दाजु लड्नु होला, म झनै नलडाए कि। यताबाट यता आउँछ
ल हान्नु हुँदैन दाइ।
उता राखेर टाइमर राखेर सेल्फी हान्ने भइगयो नि।
प्रकाश दाइ, प्रकाश दाइ
हुन्छ सबैजना क्या हो।
भिडियो।
म त फोटो आइफोनमा कहाँ गयो? आइफोनबाट त्यहाँ म खिचिदिन्छु।